सुख र दुःखमा साथ दिने मक्सती कान्छी हेने केवारो। सुख र दुःखमा साथ दिने मक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, मक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, मक्सती कान्छी हेने निङवा इनेरो।
ओए, के भयो फेरि? किन रोएको? के भयो फेरि तिमीलाई?
अञ्जना, सोल्टीले मलाई यो के गर्नुभएको? एक शब्द नबोलिकन जानुभयो त।
पहिला पनि यस्तै गर्नुभएको थियो, फेरि यस्तै गर्नुभयो भने कतिचोटि दोहोऱ्याउनुहुन्छ क्या एउटै बानी?
तर म त मान्दिनँ अञ्जना, यो त माया हारे जस्तै भयो।
मायामा तिमीले हारेको होइनौ के उन्नति? मायामा तिमीले जितेकी छौ, तर मानिसको सधैँ जित हुँदैन नि।
हिजोसम्म तिमी बिना बाँच्दिनँ भन्थ्यो, आज किन बेग्लै?
मानिसले बोल्ने कुरा सधैँ मनबाट हुँदैन उन्नति, कहिलेकाहीँ मायामा अहङ्कार बढी हुन्छ।
मैले त उसको लागि सबै छोडेँ अञ्जना, तर ऊ किन एउटै चोट लिएर हिँडिरहन्छ?
किनकि तिम्रो मनलाई ऊ कमजोर देख्छ, तिमी सहन्छौ, चुप लागि बस्छौ, रुई बस्छौ, त्यसैले।
म के गरौँ? बोलौँ भने डर लाग्छ, फेरि हराउने पो हो कि।
जुन मान्छेले तिम्रो आँसु प्रेम बुझ्दैन नि, त्यो मान्छेसँग डराउनु पनि पर्दैन।
कहिलेकाहीँ त लाग्छ म मात्र उसको लागि माया बोकेर हिँडिराखेको छु।
हो, माया तिमीले मात्रै लिएको छैनौ, उहाँ त आउनुहुन्छ फेरि जानुहुन्छ। यस्तो मान्छेको माया लिन नलायक हो।
म थाकिसकेँ अञ्जना, म धेरै थाकिसकेँ।
थाकिन्छ, थाकेर बसिँदैन, तिमी उन्नति हो।
अब म के गरौँ?
एकचोटि आफैलाई सोध, मलाई किन यस्तो माया चाहियो जुन आधा आधा मात्रै आउँछ।
साँच्ची नै आधा माया, आधा उपस्थिति, आधा भरोसा।
आधा हृदयले तिमीलाई पुरै चोट दिन्छ।
ओए, के म बिर्सिने कोसिस गरौँ?
हेर, बिर्सन चाहिँ सजिलो हुँदैन, तर तिमीलाई सम्झेर बस्न पनि झन् कठिन हुन्छ।
ठिक छ, आजदेखि म आफैलाई सम्हाल्ने कोसिस गर्छु।
यही त चाहन्थेँ म, तिमीले आफूलाई अलिक बढी प्राथमिकता देऊ के।
अनि सोल्टी चाहिँ?
तिमीलाई फेला पार्दा मात्रै फर्किन्छ, उसलाई फर्काउनुको अर्थ छैन। म नआउँदो हो भने तिमी अझै बलियो हुन्थ्यौ। म त बस तिम्रो छेउमा बस्ने मान्छे त हो।
तिमी नभएको भए त म अझै भकानिन्थेँ। अब म पनि कसै बिना बाँच्न सक्छु।
ओइ, गफे गफमा हेर न, रात परिसक्यो, जाउँ हिँड।
अब म आफै सम्हालिन्छु।
ए नेप्टीलाई त भरै भेट्नु बोलाएको, यतै पो आइपुगेको।
म तँलाई नै भेट्न आउँदै थिएँ, त यतै पुग्छस्।
बिहान म धेरै हतारमा थिएँ, अहिले नै अलिक हतारै छु, भेट्न आइहालेछस्, राम्रो खुसी लाग्यो।
बिहान पनि कुरा गर्न पाएनौँ, धेरै दिनपछि भेट भएको। आज त तँलाई हिरो जस्तो देखेको छु त हौ।
कसरी हिरो देखिस् हौ? बिहान तेरै घरमा कोसेली खाएर हिँडेको, मनकै आँखाले हेरिस् कि क्या हो?
बिहान हेर्दा त कस्तो कस्तो देखिन्थिस्, अहिले हेर्दा त उक्कुमै राम्रो देखिस् त हौ। आँखा झिम्काउँ कि क्या?
के उता हेर्छस् हौ? दम छ भने आँखा झिम्क्याएरै देखा न।
झिम्काए त के गर्छस् अब, ममा दम छैन भनेको?
ओइ के भनेको? हामी त गाउँ नजिकै छौँ त।
जिस्काउनु मन लागेर जिस्काएको नि।
ए नेप्टी पनि जहिले जिस्किन्छ।
तँलाई नजिस्काएर कसलाई जिस्काउनु हौ, तै त छस्।
भो यस्तो कुरा धेरै नगर न, बरु गोप्य कुरा चाहिँ सुन न।
लु हिँड, म बाटोमा सुनाउँछु।
ए साउनी, आज पनि कोदोले हात कालो बनाइयो। पहिलाको हाम्रो बाआमाले त यही दैनिकी काम गर्नुहुन्थ्यो।
हो नि साइली, उनीहरूले त यही कोदोले घर चलाउँथे। ढिँडो, रोटी, जाँड, रक्सी सबै कुरा यही कोदोले पुऱ्याउँथे।
हाम्रो पुस्ताले त चिया बनाउनलाई पनि कोदो ल्याइदिन्छ भनेर गर्व मान्छन्। के भएका आजकलका केटाकेटीहरू।
हेर न साइली, कोदो टिप्दा टिप्दै आमा सम्झिन्छु। बिहानै झिसमिसेमा उठेर कोदो टिप्नु भएको।
मेरा आमाले त भन्थिन्, कोदो त पुरानै पुस्ताको गर्व हो, यसलाई हात नलगाउने त जीवनै बुझ्दैनन्। कोदोको मूल्य पनि सहरमा अर्कै छ अरे। कोदोकै ढेँडो, कोदोकै रोटी, कोदोकै सेल सबै महँगो।
हामी त गाउँले आमाले पकाएको ढिँडो खाएर हुर्केका। अहिलेका दाजुभाइहरू विदेशमा छन्, ढिँडो खानका लागि होटलै खोज्नुपर्छ भन्छन्।
अहिले केटाकेटीहरूलाई पो के थाहा यो कोदोमा कति पसिना, पुरानो सम्झनाहरू मिचेको छ भनेर।
समय पनि कति चाँडो बदलिँदो रहेछ। पहिलेका पुस्ताले खेतीलाई धन मान्थे, हामी अहिले बिस्तारै टाढिँदैछौँ।
कहिले हराउनु नहुने बाली कोदो।
गोप्य कुरा भन भन भन्छस्, म भन्न चाहिँ भन्छु, तर बाचा गर।
ल ठिक छ, बाचा भयो, के कुरा लु भन।
होइन होइन, यस्तो कुरा भन्नुभन्दा पनि मनलाई सम्हाल्न सक्नुपर्छ।
हे यो जहिले यसै गरिबस्छ, भनिहाल न।
पहिला तैँले बाचा गर, गोप्य राख्ने।
लु बाचा भयो, तँलाई म ढोग्छु, कसैलाई भन्दिनँ, लु भन।
थाहा छ अनि आज दिनभरि मनमा भुइँचालो गयो, तँलाई सबै कुरा भन्छु भनेर।
हो नि, अब त भन्नै पर्छ।
तर आज मनले नभन भन्छ।
फेरि आज पनि नभन्ने?
भन्ने त छँदैछु, तर अर्को भेटमा पक्का भन्छु। आज चाहिँ बाचा मात्र भयो।
जहिले यसै भन्छेस्, अर्को पल्ट त। ठिक छ, म कुर्छु।
आजको लागि बाचा मात्र, भोलि गोप्य कुरा पक्का।
ठिक छ नेप्टी, भोलि पनि बाचा मात्र होइन, कुरा पक्का चाहिन्छ।
गोप्य कुरा भोलिको भेटमा।
ठिक छ, भोलि चाहिँ नभाग्ने।
म यो माया भन्ने चिज सम्हाल्नै सकिनँ। दुईजनालाई दुःख दिएर म एक्लै भएँ।
मलाई के भइरहेछ आजकल? यी मेरा आँखाका नानीले खालि तपाईँलाई मात्रै खोज्छ। हामीबीच किन यति धेरै माया बढिरह होला है?
सोल्टिनी, जुन दिनदेखि तपाईँ मेरो जीवनमा आउनुभयो, मेरो भोक तिर्खा सबै हराएको छ। अब त एक पल पनि असम्भव जस्तो लाग्छ।
तर तपाईँको परिवारले मलाई स्वीकार्नुहुन्छ त? म त गाउँले केटी न परेँ।
स्वीकारेन भने फर्केर हेर्नु सोल्टिनी, जहाँ तपाईँ अनि म हुन्छौँ त्यहीँ संसार बनाइदिन्छु। अञ्जना, तिमीले त मलाई जिन्दगीको रङ देखाएकी थियौ, तर म बिग्रिएछु।
सोल्टी, तपाईँ मलाई कति माया गर्नुहुन्छ?
हजुर, जति तपाईँको पित्त थैलीमा पानी छ नि, त्योभन्दा धेरै माया गर्छु।
त्यसो भए तपाईँले मलाई मुटुमा सजाएर राख्नु भएको छ त?
मुटुमा मात्र होइन सोल्टिनी, मेरो जीवनको हरेक पानाको पहिलो अक्षरमा तपाईँ नै हुनुहुन्छ। दुईवटा मन, अनि मैले दुइटैलाई जोगाउन नसकेको माझको कमजोरी। म कसैलाई कहिल्यै दुखी बनाउन चाहन्नथेँ। मायाले किन यस्तो मोड ल्याउँछ, जहाँ अन्त्यमा म मात्रै बाँकी रहन्छु। अञ्जनाको विश्वास, उन्नतिको सरलता, दुवैलाई मैले राम्रोसँग सम्हाल्न सकेनछु। तर मनले मान्छ, दुवै मेरा जीवनका रङ थिए। यदि माया पाउनै थियो भने एउटैबाट पाउँथे, तर माया दिने प्रयास गर्दा दुवैलाई चोट पुगेछ। आज न अञ्जना छेउमा छ न उन्नति। उनीहरू आफ्नो बाटोमा खुसी हुन्, त्यही मेरो अन्तिम चाहना हुनेछ।
तर उनीहरूको यादले भने कहिले छोड्ने छैन।
बिहान बिहानै काममै देखिरहेको छु।
के गर्नु, गाउँले जीवन पर्यो, गाई भैँसी पाल्या छ, घाँस नकाटी हुँदैन।
आज त चुपचाप काम मात्र गर्दैछस् त।
चुपचाप नै भएर काम गरेको नि, बोल्दै गयो भने मन भारी हुन्छ।
आज त खास कुरा भन्न पो आएकी।
ए, आज त बेलैमा गोप्य कुरा सुन्न पाउने भएछु।
गोप्य कुरा होइन अनिस, अर्कै कुरा सुनाउन आएको। अब म गाउँ बस्दिनँ होला सायद।
गाउँ छोड्ने अरे?
बाध्यताले हो अनिस, घरको स्थिति काम छैन, गाउँमा बस्दैमा दिन चल्दैन।
म त सधैँ सोच्ने तिमी बगैँचाको फुल झैँ फुलिबस्छौ भनेर।
तँ किन यस्तो कुरा गर्छिस्?
के भनौँ, बगैँचा खाली भयो भने फेरि फुल रोप्न सकिन्छ, मान्छे गएपछि कहाँ भरिन्छ।
त्यस्तो नभन्न अनिस, म जानु चाहेर होइन, जानुपर्ने भएर हो।
जाने बेलामा तिमीलाई त कति लाग्ला, तर यहाँ बस्नेको मन खाली हुन्छ।
अनिस, त निराश नहु न।
निराश कहाँ छु म, तर त नहुँदा एक्लो हुनेछु।
एक्लो?
हो, तिमी नहुँदा बगैँचाको फुल पनि निराश हुन्छ।
त यति गहिरो कुरा गर्छिस् भनेर मलाई थाहा नै थिएन।
त जाने भएपछि बाहिरको आवाजै सबै रोकिने भयो।